नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। आज 72औं दिन हामी सर्ट अग्रिमेन्ट, छोटकरीमा सहमति जनाउने संरचनाको बारेमा पढ्दैछौँ। जस्तो छिटो सहमति जनाउनु पर्यो, क्विक अग्रिमेन्ट गर्नु पर्यो भने के गर्ने? सो do I गर्ने, अथवा नकारात्मक कुरा छ भने नाइदर do I गर्ने, अथवा I think so गर्ने, अथवा I don't think so, अथवा I hope so, I hope not. अब हामीले के गर्ने? छोटो रूप, पुरा वाक्य दोहोऱ्याउनुको साटो छोटो रूप प्रयोग गर्ने। जस्तो I am hungry गर्यो एउटाले, पहिलोले I am hungry भन्यो भने अर्कोले I am hungry to न भनिराख्नु परेन, सो एम I गर्ने। I am hungry गर्यो भने सो एम I. अब पोजिटिभ स्टेटमेन्टसँग, सकारात्मक भनाइसँग सहमति जनाउनु पर्यो भने सो प्रयोग गर्ने। यसको फर्मुला पहिला सो राख्ने अनि अक्जुलरी भर्ब अनि सब्जेक्ट। अब यहाँ अक्जुलरी भर्ब जहिले पनि सब्जेक्टभन्दा पहिला आउँछ, अर्थात् इन्भर्टेड अर्डरमा हुन्छ, उल्टो पाल्टो अर्डरमा। सुल्टो अर्डरमा पहिला सब्जेक्ट त्यसपछि भर्ब, अक्जुलरी भर्ब, तर उल्टो अर्डरमा पहिला अक्जुलरी भर्ब त्यसपछि सब्जेक्ट। अब प्रेजेन्ट सिम्पलमा के गर्ने? डु र डज प्रयोग गर्ने। पास्ट सिम्पलमा did प्रयोग गर्ने। जस्तै लिना प्लेज टेनिस गर्यो भने सो डज टिना। लिनाले टेनिस खेल्छिन्, त्यसै टिनाले पनि खेल्छिन्। अब बी, have र अरू मोडल अक्जुलरीमा पनि त्यही अक्जुलरी भर्ब दोहोऱ्याउने। जस्तो एले भन्छ I am hungry, बीले के भन्छ सो एम I, म भोकाएको छु, म पनि भोकाएको छु। अब नेगेटिभ भनाइसँग सहमति जनाउनु पर्यो भने के गर्ने? नाइदर अथवा नर राख्ने अनि अक्जुलरी भर्ब राख्ने अनि सब्जेक्ट राख्ने। नाइदर नरकै माने नेगेटिभ भावनाले अक्जुलरी भर्ब चाहिँ के हुन्छ त? पोजिटिभ फर्ममै हुन्छ। किन नट जनाउने त नाइदर र नरले गरिहाल्छ। यहाँ पनि माथि भने जस्तै सिम्पल प्रेजेन्टमा do र डज राख्ने, सिम्पल पास्टमा did राख्ने। जस्तै Ram does not eat meat, रामले मासु खाँदैन। अब श्यामले पनि खाँदैन, नाइदर डज श्याम it. पहिला नाइदर राख्यो अनि डज अक्जुलरी भर्ब चाहिँ सब्जेक्टभन्दा अगाडि राख्ने, नाइदर डज श्याम। यसै गरी मोडल अथवा अरू अक्जुलरी भर्बमा पनि त्यही गर्ने हो। जस्तो अक्जुलरी भर्बलाई दोहोऱ्याउने। अब एले के भन्छ? I won't go, म जान्न भन्छ। बीले पनि नोर will I, म पनि जान्न भन्छ। अब कुनै पनि मान्यता धारणालाई चाहिँ धारणासँग सहमत हुनु पर्यो भने वाक्य पुरा नदोहोऱ्याइराख्ने, बरु के गर्ने? Think, hope, believe, expect, suppose, guess आदि शब्द प्रयोग गर्ने। जस्तै I think so भन्यो। I think so भनेको मेरो चाहिँ धारणा के छ त? 100% त म स्योर छैन, तर चाहिँ यो साँचो छ भन्ने चाहिँ मेरो विश्वास हो। त्यसै गरी I hope so गऱ्यो भने यो साँचो होस् भन्ने म चाहन्छु भन्ने हुन्छ। तर यस्तो संरचनामा चाहिँ I know so, I am sure so गर्ने होइन। अब नेगेटिभ रेस्पोन्समा के गर्ने भन्यो भने जस्तो सो गर्ने अनि एउटा दुईटा प्याटर्न छ यहाँ, एउटा नेगेटिभ भर्ब प्लस सो, अर्को पोजिटिभ भर्ब प्लस not. जस्तो I don't think so, I don't believe so, I don't expect so एउटा संरचना भयो। अनि अर्को छ I hope not, केही भर्बसँग नट मात्रै लाग्ने भयो, I hope not, I suppose not, I guess not. जस्तै will many people come, I don't think so, is it going to rain, I hope not. अब एकचोटि अभ्यास गरिहेरौँ हामी। अब तलको पोजिटिभ स्टेटमेन्टसँग सहमत हुनु पर्यो। She is happy वानमा, 2 they will come early, 3 he has finished his homework, 4 we can speak English, 5 I like pizza. अब सहमत हुनुहोस् एक नम्बरको भनाइसँग। She is happy गऱ्यो भने सो एम I, उनी सुखी छिन्, म पनि सुखी छु। टूमा they will come early, उनीहरू चाँडो आउँछन्, so will we, so will we, हामी पनि चाँडो आउँछौँ। He has finished his homework गर्यो, सो have I, मैले पनि सकेँ, उसले सक्यो होमवर्क, मैले पनि सकेँ। We can speak English गर्यो भने सो can they, उनीहरू पनि सक्छन्। I like pizza, so do I, मलाई पिज्जा मनपर्छ एले भन्यो भने बीले पनि सो do I, मलाई पनि पिज्जा मनपर्छ। अब यहाँ चाहिँ नेगेटिभ तरिकाले चाहिँ तलको प्रश्नको चाहिँ तलको प्रश्नलाई उत्तर दिनु पर्यो।
She isn't coming to the party, उनी पार्टीमा आउन्नन् भन्यो भने ऊ पनि आउँदैन भन्नु पर्यो। नाइदर is he गर्ने। She is not coming to the party, neither is auxiliary verb त्यही इज प्रयोग गर्ने, is he. They didn't finish the project, उनीहरूले प्रोजेक्ट सकेका छैनन् भन्यो भने मैले पनि सकेका छैन भने neither did I, neither did I अथवा nor did I. 3, he does not play tennis हेऱ्यो भने नाइदर डज सी, ऊ टेनिस खेल्दैन, उनी पनि खेल्दैनन्, नाइदर डज सी। अब we can't swim well, हामी राम्रोसँग पौडी खेल्न सक्दैनौँ भन्यो भने नोर can they, उनीहरू पनि सक्दैनन् अथवा नाइदर can they. 5मा I won't attend the meeting, म मिटिङमा जान्न भन्यो भने नोर will you, तिमी पनि जाँदैनौ। अब हामी अर्को अभ्यास गर्ने, तलको मान्यता धारणालाई हामी सकारात्मक रूपले स्वीकार गर्ने, सहमति जनाउने। Is the report complete गर्यो भने के गर्ने? Is the report complete? I hope so. Are the lights working? के गर्नु पर्ला? I hope so. सबैमा सकारात्मक गर्ने हो। Has the loan been approved? ऋण स्वीकृत भयो गर्यो भने I hope so, म आशा गर्छु स्वीकृत भयो होला। Will the team finish on schedule? के टिमले सेड्युल अनुसारै फिनिस गर्छ त? I think so, मेरो विचारमा सक्छ। Did the meal turn out well? खानेकुरो राम्रै भयो त? खाना राम्रैसँग सकियो? I think so. अब तलको भनाइमा चाहिँ नाइ भन्नुहोस्, अब नकारात्मक रूपले जवाब दिनुहोस्। Will many people come? I don't think so. Should she call him? I don't think so. Has the show started? So सुरु भइसक्यो? I don't think so. Is it going to rain? पानी पर्ला? I hope not. Could he be right? I hope not. अब संक्षेपमा एकचोटि हामी सबै हेरौँ। जस्तो पोजिटिभ अग्रिमेन्टमा के गर्ने? पहिला सो राख्ने, अक्जिलरी भर्ब सब्जेक्ट राख्ने। जस्तै एले I can cook भन्यो भने बीले के भन्छ? So can I. अब नेगेटिभ अग्रिमेन्टमा पहिला नाइदर अथवा नर राख्ने अनि अक्जिलरी भर्ब अनि subject. I have not eaten एले भन्छ, बीले पनि के भन्छ? नाइदर have I, मैले पनि खाएको छैन। अब कुनै पनि एस्युम्सनलाई सहमति जनाउनु पर्यो, कन्फर्म गर्नु पर्यो भने के गर्ने? पहिला भर्ब राख्ने अनि सो राख्ने। जस्तो एले भन्छ is it ready भन्छ, अनि बीले भन्छ I hope so. अब नेगेटिभ एस्युम्सन गर्नु पर्यो भने I don't think so अथवा I hope not. Are we late? I hope not. अब अर्को दिन हामी पोजिटिभ स्टेटमेन्टसँग अग्री गर्ने विषयमा पढ्दैछौँ र तपाईँ मेरो च्यानललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोस्। धन्यवाद।